रिस उठ्छ, प्लिज रिक्वेस्ट छ होइन, आमाको नाम लिएर नभनिदेऊ, त्यति हो।
आयो भन्दैमा हिरो बनेको यताउता किन भनिरहेको त फेरि? हँ?
आमाको नाम नलियो, आमाको नाम लियो भने रिस उठ्छ मलाई, त्यति हो।
मैले तेरो आमाको नाम लिएर गाली गरेको त तँलाई यताउता भनिरहेको थिएँ।
तिमीले अहिले लिएको शब्दले सिधै आमालाई नि गाली जान्छ कि, त्यो चाहिँ त्यो राम्ररी बुझ।
हँ? सुन्या? कस्तो मान्छे छ यार, दुई चारजना भ्युअर्स आयो भने हिरो भने हाम्रो नि आउँछ, हामीले नै लिएर बसेको रहेछ।
अनि लिमिटमा बोल न।
तिमी जस्ता रोएर लिएर बस्छ र?
ओए तिमी ओके, म रोएर आएको कुरै सिद्धो त। अनि के भयो त? अनि मैले हो त, मैले होइन भने रुन्छ भन, ठिक छ।
त्यस्तो होइन क्या, बुझ्यो?
हो, मैले पहिला रोएको भिडियोहरू हाल्थेँ हो।
तिम्रो र मेरो होइन, यता सुन, यता सुन, तिम्रो र मेरो झगडा होइन, भ्युअर्सलाई बिचमा किन ल्याउने नि
अनि त्यही त, भ्युवर्स आइसिन्छ अनि बोल्न सक्ने, अलिकति दमले बढी बोल्ने, आफू ठुलो हो भने आफै आफ्नो भ्युवर्स धेरै छ अनि ठुलो ठुलो कुराहरू।
भन त। ए गेस्टमा आएर बोलेको, गेस्टमा आएर बोलेको, तिमीसँग त योभन्दा चर्को त कलमा बोल्छु, आऊ प्राइभेटमा ल।
होइन, मलाई कुरा गर्नु छैन, मलाई झगडा गर्नु पनि छैन है।
गेस्टमा आएर बोलेको म, मेरो भ्युअर्स आएर बोलेको होइन।
म जोइन भोटिनले जोइन गर्यो, अनि त्यही भएर मैले के भन्नु रहेछ भने जोइन गरेँ, न जोइन गर्थेन म।
त्यस्तो होइन क्या, बुझ्यौ? त्यस्तो होइन क्या, म यता आज यति भ्युअर्स आयो होइन, भ्युअर्स भनेको आज छ भोलि छैन हो क्या, तिमी यति कुरा बुझ कि होइन, भ्युअर्स भनेको आज छ भोलि छ।
आज सुन, देशमा यस्तो अवस्था, बरु हेल्प गर्न सक्छ भने हेल्पतिर कुरा गरौँ यताउता, तर यो कुराहरू नगरौँ, कन्ट्रोभर्सी गर्नु बेला होइन।
तर तिमीले के हो भने अब भ्युअर्सहरूले अब तिमी पनि अहिले होइन, तिमी पनि चलिरह हो, म पनि चलिरह हो, भ्युअर्सले गरेर माथि पुग्ने भनेको होइन, भ्युअर्सलाई कहिले पनि बिचमा नल्याऊ क्या, नराम्रो नबनाऊ कि, त्यति हो मैले भन्न खोजेको होइन। तिमीलाई अब गल्ती अब मेरो भए पनि जसको भए पनि होइन, तर भ्युअर्सलाई चाहिँ बिचमा नल्याऊ क्या, तिम्रो र मेरो कुरा हो नि त, बिचमा नल्याऊ नि त भ्युअर्सलाई।
पहिलो कुरा आमालाई बिचमा नल्याऊ है, मेन कुरा भने मलाई त आमाले मनै पर्दैन।
मैले तिम्रो आमाको नाम ल्याएको छ मैले, तिम्रो आमाको नाम ल्याएको छ मैले,
अर्को बान भनेपछि सिधै मेरो आमाको नाम लिएको त हुन्छ नि मैले भन्नु खोजेको।
कसरी आयो तिम्रो आमाको नाम? त्यो कसरी आयो त्यहाँ?
तिमीलाई त्यो थाहा नै छैन भने किन बोलिरहेको छौ त्यो शब्द?
अर्को छोरा, अर्को छोरा भन्यो भने आउँछ क्या त्यहाँ आमाको नाम, बुझ्यौ?
अनि त्यही नै भनेको, तिमीले बान भनेको नि छोरा भन्न खोजेको हो।
बुझ्यौ? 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 अर्को छोरा भने तिमीलाई थाहा रहेछ त, तिमीलाई थाहा रहेछ त, अनि किन बढी बोलिरहेको त फेरि?
अनि किन भन्नु त मलाई होइन, यस्तो सुन, मैले भनेको मलाई होइन, किन म साँच्चीकै त्यो कुरा भन्यो भने चाहिँ लास्टै रिस उठ्छ है। म त्यो सिम्प्याथी खोजेँ यताउता नभन्नु, साँच्चीकै मलाई त्यो साँच्चीकै त्यो कुरा नराम्रो लाग्छ साँच्चीकै।
अनि ल, ए, यता सुन है, यता सुन है, तिमीलाई रिस उठ्दो रहेछ होइन, तिमीलाई रिस उठ्छ, रिस उठ्दो रहेछ।
मलाई होइन, तिमीसँग आजसम्म मैले पर्सनली केही कुरा पनि रिस उठेको थिएन आज चाहिँ।
तिमी त अब सोझो होइन, सोझो होइन, मुखै नछाडेर नचलेको, म भनेको मुख छाडेर चलेको। अनि तिमीले चाहिँ मलाई के यता मुजी सुजी किन भनेर भनेको?
अँ ठिक छ,
तिमीलाई मैले पहिला पनि केही भनेको थिएन क्या, तिमीले मलाई पहिला औँला, तिमीले पहिला मलाई होइन, पहिलाचोटि तिमीले मलाई सुन्न, ओए रुन्चे त मात्र कति बोल्छ सुन्न, तिमीले मलाई पहिला पनि औँला देखाएर गएको हो कि, तिमीले मलाई पहिला पनि औँला देखाएर गएको, मैले केही भनेको छैन त्यतिखेर।
त्यो किन भनेको थाहा छ? तिमीले अर्को बान भनेपछि त मलाई त्यो याम स्याम जेसुकै भन। ओके ओके बोल। अँ ओके, त्यो देखाएको बेलामा भन्यो भने ठिक छ कि म अहिले त के बोले छैन तिमीले यार।
तिमीले प्राइभेटमा आएर सुन न, तिमीले प्राइभेटमा आएर यहाँ भ्युअर्सहरू छैन छ क्या यहाँ, तिमीले प्राइभेटमा आएर होइन मलाई यस्तो उस्तो हो अब के अरे इन्टरटेनको मेरो यताउता भनिरहेको थियौ तिमीले होइन, त्यसको लागि सरी, तिमीसँग म केही रिस, तिमीसँग केही रिस छैन भन्यो होइन, ठिक छ, अब साथी हो, अब बुझ्नुपर्छ, अब लाइफमा भनेको जिस्केर बोल्छ, जिस्केर बोल्छ भन्यो।
अँ त्यही त, इन्टरटेनको लागि गऱ्यो भने मलाई के सुन न, तिमीले गाली गर्छ मलाई पनि तिमीसँग केही रिस छैन हेर। इन्टरटेनको लागि गर्छ, रमाइलोको लागि गर्छ, केही फरक परेन क्या, मेन साँच्छ भने नि।
अनि त्यसपछि अनि अहिले चाहिँ के हो यो पारा होइन, यस्तो हो।
सुन, इन्टरटेनको लागि आमा बाउलाई छोएर चाहिँ बोल्न हुँदैन नि त। इन्टरटेन रमाइलो लागि मलाई बोल, रुन्छे भन, जे भन, मतलब लाग्दैन क्या।
तिम्रो आमालाई मैले कहिले छोएँ? तिम्रो आमालाई कहिले छोएँ मैले? ल भन न, तिम्रो आमालाई कहिले छोएँ मैले भन न, तिम्रो आमालाई कहिले कतिखेर छोएँ भन न।
ल भ्युवर्सहरू, तिम्रो भ्युवर्सहरूलाई सोझ, तिमीले त्यो भनेको आमाले भन्यो,
ल मैले झुट बोल्दिनँ, मैले झुट बोल्दिनँ, मैले राँडीको बान भनेको, तर त्यो आमाको, त्यहाँ आमाको नाम कहाँबाट आउँछ?
आमाको गाली होइन त्यो भनेको।
तिमीलाई गाली गरेँ हो नि त मैले, आमालाई थोडी न, आमा अर्को छोरा भन्यो भने हो क्या त्यहाँ आमाको गाली आउने भनेको, बुझ्यौ?
ल ओके, राम्रो गरेछ, राम्रो गर, मुख छाड्दैन।
बुझ्यौ? मुख त छाडिहाल्छु नि मैले त, म मुख छाडेर त चल्या हो,
ओके, मुख छाड, तर मिल्छ भने होइन, मुख छाडेर चले हो,
मुख छाडेर त चल्या हो।
सुन, तर मुख छाडेर चल्ने ठिक छ, तिम्रो त्यो हिसाबले भ्युवर्सहरू इन्टरटेन हुन्छ, एक हिसाबले राम्रो नि हो। तिम्रो भ्युवर्सलाई तिमी मनपर्छ, मेरो भ्युवर्सलाई म
अनि तिमीलाई चाहिँ मैले कहिले मुख, तिमीलाई मैले चाहिँ कहिले कतिखेर मुख छाडेँ त? ल त्यो आमाको नाम कहाँ लिएँ मैले त?
भयो, झगडा नगर, झगडा भयो, भइसक्यो।
त्यो मुख छाडेको होइन, अझै मुख छाडेको होइन भने आफू सही देखिरहेको छ अझै तिमीले।
ए होइन क्या, मैले भने, मैले भनिरहेको छु त, गल्ती मेरै छ, मैले गल्ती मेरै छ, मैले भनिरहेको छु त, गल्ती मेरै छ, गल्ती मेरै छ, मैले मुख छाडेँ, गल्ती मेरै छ।
सुन, मेन कुरा त आज मलाई झगडा गर्नु पनि छैन है, तिमीले पनि देखिरह होला देशमा हालत के छ होइन, यो टाइममा सपोर्ट गर्न सक्छ भने सपोर्ट गर्ने हो।
तिमी सोझो मान्छे, तिमी सोझो मान्छे, तिमीलाई मैले मुख छाडिदिएँ होइन, तिमीलाई मैले मुख छाडिदिएँ, मेरै गल्ती छ। तर मैले तिम्रो आमाको नाम त ल्याएको छैन नि, तिम्रो पनि आमा मेरो पनि आमा हो नि त, मैले आमा थोडी न फोक्ने, म हेटर छ ल आमाको गाली दिने त, बुझ्यौ?
अनि किन दियो त खै थाहा भएन।
तिमी त अब जिस्केर बोल्ने मान्छे हो होइन, अब लाइफमा आउँछ, तिमीले पनि जिस्काउँछ, मैले पनि जिस्काउँछ।
अँ मैले त्यही त, तिमीले जिस्केर, मैले अहिलेसम्म तिमीले के भनेको थिएँ भन, अहिलेसम्म जिस्केर बोले ठिक छ, तिम्रो भ्युवर्सहरू इन्टरटेन हुन्छ।
तिमीलाई थाहा रहेछ त जिस्केको भनेर, अनि तिमी किन सन्केको त फेरि, किन झर्केको तिमी?
अँ तर यो आमाको शब्द चाहिँ यार जिस्केर बोल्ने होइन नि त।
आमाको नाम कहाँबाट आयो त्यहाँ भन न, आमाको नाम कहाँबाट आयो? तिमी सोझो रहेछ, तिमी सोझो रहेछ होइन, ठिक छ ल,
अब तिमीले ओ भोटिनी भन, त्यो भनेको आमाको
होइन,
मैले माने होइन, तिमी
गाली दियो भनेको नि।
तिम्रो पनि होइन गल्ती, राजीको पनि होइन गल्ती, यो हेर्ने भ्युअर्सको गल्ती हो। ल भयो।
भ्युवर्सको गल्ती र अहिले ठोक्छु नि फेरि, बढी नबोल नि फेरि।
होइन, भ्युअर्सलाई गल्ती दिन मिल्दैन, भ्युअर्सलाई गल्ती दिन मिल्दैन, किनकि भ्युअर्सको गल्ती छैन क्या।
मोबाइलै किन्नु, लाइभै हेर्नु किन?
सुन ल, भियर्सको गल्ती छैन क्या यहाँ। गल्ती हो भनेको के हो भने अब उसको र मेरो अब बोल्दा बोल्दा यस्तो यस्तो भएपछि
भोटिनीको गल्ती हो खासमा, भोटिनीले जोडेको हो।
ओइ मलाई
यताउता भयो होइन, त्यही भएर हो
थापुले डिस्टर्ब।
अहिले आएर मलाई ठोक्छ, अहिले मलाई ठोक्छ अहिले आएर राजीव फेरि।
क्या, बुझेन?
तिम्रो गल्ती हो भनेको।
ल केटा होइन, ठिक छ, अब ठिक छ, यस्तै हुन्छ।
अनि के भ्युवर्सको गल्ती भन्दैछ, पागल हो।
अब क्या मेरो अब मेरो गल्ती, मलाई थाहा छ मेरै गल्ती हो, मैले मुख छाडेँ होइन, सरी त्यसको लागि राजीव होइन।
अनि थाहा ओके भयो त अनि धेरै कुरा गर्न।
मेरो गुला कहाँ कहाँ गएको र कहाँ कहाँ दबिएको यार। ठिक छ होइन, मैले मुख छाडेँ, तिमीलाई राणीको बान भने होइन, तर तिमीले चाहिँ आमाको नाम लियो भनेर तिमी रिसाइरहेछ होइन।
जुनी दिदी।
ठिक छ, मैले आमाको नाम पनि लिएको छैन क्या त्यहाँ।
अँ ठिक छ ल भयो त, के छ। ओके मिल्छ भने चाहिँ नगर, सकिन्छ भने चाहिँ अरू मलाई होस् जोसुकैलाई होस्।
के अरे?
अब तिम्रो अरूलाई त मलाई थाहा भएन, मलाई चाहिँ अरू गाली दियो रुन्छे भन, म रिसाउँदिनँ, ठिक छ, केही छैन।
ल म गएँ।
त्यस्तो होइन क्या त यार, यो मान्छेले भियर्सलाई बिचमा ल्यायो क्या, त्यही भएर रिस उठेको म।
रिसाउला मै तर
अब भियर्स, अब दुई चारजना भियर्स आयो भने हिरो बनेको अरे के, म के भियर्सको लागि हिरो बनेर बस्नेहरू कुरो कस्तो कुरो गरेको?
अब त्यो तिम्रो 100जना भ्युवर्स भएको भए
ए म ल म हिरो ल सुन न राजीव, म हिरो भएको भए त म फिल्म खेल्न गइहाल्थेँ नि। कस्तो कुरो, म त अझ फाइट हान्दै हुन्थेँ के अरे फिल्ममा।
तर त्यही त हो नि, हुन त खासमा तिम्रो 100जना भ्युवर्स भए मैले त्यस्तो भन्न सक्थेँ त्यहाँनिर आएर?
त्यस्तो होइन क्या, तिमीले भन्ने तिमी भियर्सलाई नटोक क्या।
सक्थेन नि त।
तिमी एउटा कुरा मैले लेखेर दिन्छु होइन, भियर्सले गरेर हामी माथि जाने भनेको होइन। यो लेभलमासम्म आइपुगेको हामी भियर्सले गरेर थियो, भियर्सलाई कहिले टोक्नुहुन्न क्या, नराम्रो बनाउनु हुन्न क्या, बुझ्यौ?
त्यो त त्यही हो, सेवा त्यही नै हो। भ्युवर्सलाई नराम्रो बनाएकै छैन, तिम्रो भ्युवर्स एकदम राम्रो छ, यति धेरै ट्याप ट्याप आउँछ, राम्रो छ त, सपोर्टिभ छ, राम्रो लाग्छ।
अनि किन त भियर्स भयो? एउटा दुई चारजना भियर्स भएन हिरो बनेको भनेको कस्तो कुरो गरेको र तिमीले?
मैले रेस्पेक्टली नै बोलिरहेको हुन्छु, माया छ तिम्रो भ्युवर्सहरूलाई, तिम्रो ग्याङहरूलाई माया छ।
दुई
अनि तिम्रो भ्युवर्सहरू ट्याप ट्याप त्यति धेरै राम्रो हान्छ, तिमीलाई सपोर्ट गर्छ, किनभने तिमीलाई मन पराउँछ। मेरो भ्युवर्सले मलाई हान्छ, मलाई यो मन पराउँछ। तिम्रो आफ्नो हिसाबको कन्टेन्ट छ, भिडियो छ, तिमीले त्यही हिसाबले मन पराउँछ, मलाई त्यही हिसाबले मन पराउँछ, त्यही त हो नि त्यो त। त्यसमा केही कुरा भएन कि। अनि तर
हँ? के होइन क्या यार, केही भएन क्या यहाँ, अलिकति रिस उठेको भनेको त्यो भियर्सलाई बिचमा ल्याएर हो क्या यार, त्यस्तो होइन नि त।
मलाई नि झगडा गर्नुलाई म सरी होइन, किनभने म के अरे एउटै कुराहरू त्यो मलाई कसैसँग नराम्रो बन्नु मन लाग्दैन कि, सकेसम्म झगडा गरौँ यताउता, नराम्रो भन्नु छैन मलाई नि, त्यो।
ल ल निस्किएको म निस्किएको ल ओ राजीव, ल टेक केयर ल ब्रदर ल।
ल भयो, त्यही हो। ओके ल, तिमी पनि।
हजुर दिनकर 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 केटाहरू भन्नु।
केटा म इन गरेँ यार, आज लाइभ आउँदिनँ म, किनकि आज एकदम नराम्रो दिन रहेछ होइन। जे गर्दा नि जति राम्रो गर्न खोज्दा पनि नराम्रै भइरहेछ म। आज चाहिँ यस्तै हो यार, लाइभ आउन म त्यो लास्टै हेपेरै भनेको मलाई। दुई चारजना भिएस आयो भन्दैमा